आज उहाँ धेरै रुनुभयो। उहाँको रुवाई देख्दा लाग्थ्यो उहाँ 60 उफ्रिँदै गरेकी महिला नभएर 7 वर्षकी बालिका हो। उहाँका आँसु थामिराखेका बाँधहरू आज भत्किएका थिए सायद। रात धेरै भयो, सुत्न जा। धेरै बेर रुँदासम्म नि म चुपचाप हेरिरहेको देखेर होला उहाँ मलाई पाखा लगाउन चाहँदै हुनुहुन्थ्यो। सधैँभरि हिमाल झैँ अडिग अखण्ड देखेको आफ्नी आमालाई कमजोर भई रोएको देख्दा त्यही आँसुका बाढीले मलाई पनि कतै टाढा बगाइलगोस् भनेर म मनमनै कामना गर्दै थिएँ। म ठिक छु, भोलि छिटो उठ्नुपर्छ, जा सुत्न। उहाँ मर्माहत हुनुहुन्थ्यो। भोलि बिहान सबेरै बाको श्राद्ध गर्न पशुपति जानुपर्ने कुराको चिन्ता पनि थियो मेरी आमालाई। आज्ञाकारी भन्दा पनि बढी म निशब्द थिएँ, त्यसैले केही नबोली बाहिर निस्किएँ। त्यो पल मैले आमालाई ढाडस दिने कुनै शब्द भेट्न सकिरहेको थिइनँ। आमाको कोठाको ढोका बाहिरबाट धप्काइदिएर म आफ्नो कोठातिर लागेँ। मेरो मन जस्तै मेरो कोठा पनि अँध्यारो थियो। अँध्यारोमा भित्तातिर छामछुम गर्दै स्विच थिचेँ। कोठा उज्यालो भयो। कोठाभरि मेरो सुटकेस छेउछाउ असरल्ल छरिएका मेरा सामानहरूले मलाई गिज्याइरहेका थिए। तिनलाई थन्को मनको गर्ने जोस मभित्र पटक्कै थिएन। म फिनल्यान्डबाट आउँदा ल्याएका लुगाफाटा कोसेली केही सुटकेसमै थिए, केही टेबल लो बेडतिर छरपष्ट थिए। नेपालबाट फिनल्यान्ड लैजानुपर्ने केही सामान पनि तिनै कोसेलीका छेउछाउ छिमेकी बनी बसेका थिए। आमाले ती सामान र म आउनुअघि किनिवरी राखिदिनु भएको थियो। फिर्ता जानुअघि मनका फेहरिस्तमा लेखिएका अझ थुप्रै सामानहरू किन्न बाँकी नै थिए। सुटकेसमा अट्ने भए सिँगै नेपाल नै सँगै लिएर जानुहुन्थ्यो। मनले बेला बेला यस्तै उटपट्याङ कल्पना गर्थ्यो। म आमाको एक्लो छोरो, म नै उहाँको लगानी अनि प्रतिफल पनि। म नै उहाँ भर पर्ने ढुङ्गा माटो। म मेरी आमाको पहिलो दुई छोरापछिको माइती र घर दुवैलाई देखाउने स्वर्ण पदक। आमाको भगवानले तथास्तु भनिदिएको आशीर्वाद म। त्यसैले आमा मलाई धेरै माया गर्नुहुन्थ्यो र म पनि आमालाई धेरै माया गर्थेँ। लामो मायाको आयु छोटो हुन्छ, आमाले बेला बेलामा भन्ने गरेको सम्झन्छु। 12 वर्ष अघि मैले अध्ययनका लागि फिनल्यान्ड जाने निर्णय गरेपछि आमा र मबीच 6000 किलोमिटरभन्दा लामो दूरी बन्न पुगेको थियो। आमासँगै बस्ने मन हुँदाहुँदै पनि आफ्नो मध्यमवर्गीय जीवनबाट फुत्किएर वृत्ति विकास गर्ने सुवर्ण अवसर खेर जान दिन मन लागेन। पढाइ सित्तैमा गर्ने र मिलेसम्म कमाइ पनि गर्ने योजनासहित मैले फिनल्यान्डका लामा चिसा अँध्यारा र लामा जाडोका दिन र छोटो समरलाई स्वीकार गरेको थिएँ। म 21औं शताब्दीको अभिमन्यु हुँ। विदेश बस्दा यस्तै लाग्ने गर्थ्यो। मलाई विदेश बस्ने चक्रव्यूह चिर्न आयो, तर त्यसलाई भेटेर घर फर्किआउन भने आएन। म विदेशको दलदलबाट जति उम्के जस्तो लाग्थ्यो उति नै फस्दै गइरहेको थिएँ। दिन, हप्ता, महिना गर्दा गर्दै मैले मेरो जीवनको एक तिहाई समय आमाबाट टाढा बसेर बिताइसकेको थिएँ। यही कुराले मलाई सधैँ पिरोलिरहन्थ्यो। आमाले हामी छोराछोरीलाई हुर्काउनका निम्ति एक्लै गरेको सङ्घर्ष तपस्याको बदलामा जाबो साथ दिन्छु भन्न पनि सकिनँ। थुक्क म आमाका आँसु रोक्न नसकेकोमा मनमा नै म आफूलाई सराप्दै थिएँ। पलङमा पल्टिएर आज बितेको दिन सम्झन खोजेँ। भदौको अन्तिम भए पनि काठमाडौँको गर्मीले तराईलाई मात दिन खोजेको थियो। आज दिनको चर्को घाम आफ्नो ड्युटीमा आउनु अगावै हामीले खाना खाइसकेका थियौँ। आमाको निम्तोमा एक परिचित ज्योतिषी आउने भएकाले हामी कुरेर बसेका थियौँ। दिदी नमस्ते, आरामै होइसिन्छ? आउँछु भनेकै समयमा आइपुगेका गुरु गर्मीको तात्तातो शिकार भएका जस्ता देखिन्थे। उनले पिउनलाई सादा पानीको माग गरे र लगत्तै झोलाबाट ल्यापटप झिके। अहिले पठाओ भएर गजब भएको छ हजुर। ट्याक्क भनेको समयमा रोजेको गन्तव्यमा लगिदिन्छन्। युवालाई रोजगार, हामी जस्तालाई सहुलियत। आमाले दिएको पानी एक सासमा सकाएपछि उनले आफू नजिक राखिएको चरेसको थाल ताने। थालमा आमाले चामल, फलफुल, फुल, दक्षिणा र मेरो चिना राखिदिनु भएको थियो। चिनालाई थैलोमा राखेको देख्दा मलाई सानैदेखि अचम्म लाग्थ्यो। नेपाली कागजमा काला राता मसीले हस्तलिखित मेरो चिना रोल गरेर राखिएको थियो। अझ रोल गर्दा त्यसभित्र पैसाको नोट पनि राखिएको हुन्थ्यो। अहिले त्यो थालमा बसेको मेरो चिनाले मेरो भूत, वर्तमान र भविष्यलाई समेटेको थियो। ढाकाटोपी लगाएका गुरु हामी बसेको बैठक कोठामा फुत्त चलेपछि गर्मीबाट केही राहत महसुस गर्दै थिए। मेरो नजर भने उनले लगाएको टोपीमा अडेको थियो। त्यो टोपी र त्यसका चुरचुरा हेर्दा ढाका कपडाको डिजाइनका हिमाल जस्ता देखिन्थे। फिनल्यान्डमा नेपालका जस्ता अग्ला हिमाल पहाड छैनन्। त्यही पनि आकाशमा सेता बादल देखा पर्दा म तिनैमा पनि आफ्ना हिमालहरू कोर्न थाल्थेँ। बाबुको कर्कट राशि 35 पुगेर 36 लाग्नु भएछ। गुरुले भट्याउन सुरु गर्दै थिए। म भने उनलाई पहिलेका गुरुहरूसँग दाज्ने तयारी गर्दै थिएँ। पछिल्ला वर्षमा मैले भेटेका गुरुहरू प्रविधिबाट टाढै देखिन्थे। कलम कापीमा ग्रह गोचरका हिसाब किताब गर्थे। नोकिया 1100 जस्ता फोन बोक्थे। आजका गुरु भने स्मार्टफोन बोकेका र सिधै ल्यापटपमा इन्ट्री गर्दै आफ्नो कर्ममा लागेका छन्। गुरु, मेरो बजै हुन लगन कस्तो छ? कि 40 कटेसी पाउला भन्छ यसले? यसरी आमाको पहिलो प्रश्नले अवतरण गरेको थियो। मेरो विवाह भएको 5 वर्ष भइसक्दा पनि नाति नातिना रूपी ब्याज खान नपाएकी मेरी आमाको प्रश्नमा आशा र चिन्ता दुवै मिसिएका थिए। 10 3 13 7 2 9 सन्तान योग त यही वर्ष देखाएको छ। यही मङ्सिरभित्रमा शुभ समाचार सुन्ने प्रबल सम्भावना छ हजुर, गुरुले आफ्नो पहिलो भविष्यवाणी सुनाए। गुरुको मुखमा दुधभात। आमाले प्रसन्न हुँदै भन्नुभयो, के कतिको योग छ गुरु? आमाको उत्साह थपियो। सन्तान त एक मात्र एक छोराको योग छ हजुर, गुरुले फ्याट्ट भने। आहा, स्वर्ण पदक। आमाको मनले पक्कै यसै भनेको हुनुपर्छ। मैले अड्कल काटेँ। यिनीहरूको विदेशको बसाइ कहिलेसम्म देखाएको छ गुरु? कि मेरो मरण एक्लै हुने हो? आमाका प्रश्नमा चिन्ताको बोझ सहजै थाहा हुन्थ्यो। गुरु हुन पनि गाह्रो छ। ग्रहले देखाएको पढेर, ग्राहकको मनोदशा आकलन गरेर थेरापिस्टले जस्तै गरी सेवा दिनुपर्ने। त्यसो गर्दा कतै जजमान सन्तुष्ट, कतै रुष्ट। समय लिएर गुरुले उत्तर दिए, बसाइ त विदेशकै देखाउँछ 53 वर्षसम्म, तर आउने जाने भन्ने निरन्तर देखाएको छ। अहिले 36 भयो भनेपछि अझै 17 वर्ष रहेछ। त्यतिन्जेलसम्म म कहाँ बाँचुला भनेपछि एक्लै मर्ने रहेछु। आमाको मन चर्कियो। अनि एकछिन अडिएर गुरुले भने, हजुर फोन गरेरै बोलाउनै पर्ने देखायो, तर उहाँको ग्रहले विदेश बसिरहन चाहिँ नमान्ने नै रहेछ। आमाका प्रश्न सकिए। तेरो के सोध्नु छ सोध, म गुरुका लागि चिया बनाइदिन्छु। अनि गुरुतिर हेर्दै सोध्नुभयो, चिनी कति गुरु? निसङ्कोच हाल्नुहोस् भन्दै दुध चियाको फरमाइस गरे। चिया आउन्जेल उनले मेरा दुई चार खुद्रा प्रश्नका उत्तर दिए। त्यसपछि आफ्नो निसङ्कोच खन्याइदिएको चिनीसहितको दुध चिया पिएर गुरु पठाओ बोलाई बिदा भए। जाँदा पनि भन्दै थिए, अहिले पठाओ भएर गजब भएको छ हजुर। ट्याक्क भनेको समयमा रोजेको गन्तव्यमा लगिदिन्छन्। युवालाई रोजगार, हामी जस्तालाई सहुलियत। आमाको मुहारमा दिउँसै साँझ परेको जस्तो थियो। अरू बेला मसिना देखिने चिन्ताको रेखाहरूले निधारमा राजमार्ग बनाएका थिए। त्यसपछि दिनभर माहौल गम्भीर भएको थियो। नातिको भविष्यवाणीको खुसीलाई छोरा विदेशमै पलायन हुने चिन्ताले थिचेको थियो। खानापछि टिभीमा राति 8 बजेको समाचार हेर्ने आमाको दैनिकी थियो। आमासँग हुँदा सुत्नुअघि म सधैँ आमाको गोडा मालिस गरिदिने गर्थेँ। नेपाल आएका बेला रेडियोमा 9 बजेको बीबीसी नेपाली सेवाको समाचार सुन्दै मालिस गरिदिन पाउनु मेरा लागि ठुलो सौभाग्य थियो। समाचार सकिएपछि सधैँ गफिने हामीबीच आज भने मौनता भारी थियो। बाबु, तँ फर्किन्नस्? आमाले मौनता चिर्नुभयो। खोइ आमा, विदेश बस्न मन त छैन, तर यताको जबले खर्च धान्नै सकिन्न जस्तो लाग्छ। बिजनेस गर्न नि आँट छैन, लगानी नि छैन। यहाँ भएका सबैले गरेकै छन्, परिवार नि पालेकै छन्। झन् विदेशमा पढेको, त्यहाँ अनुभव भएकोलाई यहाँ काम पाउन गाह्रो होला र? काम त पाउँला, तर तलबले बच्चाको स्कुल फी तिर्न पुग्दैन भन्ने सुनेको छु। फर्किएर आम जस्तो लाग्छ, तर फेरि डर लाग्छ। रोग लाग्यो भने उपचार गराउन नै सकिएन भने कसो गर्ने? म मार्फत वैश्य युगको मध्यमवर्गीय परिवारको प्रतिनिधि पात्र बोल्दै थियो। भय, सङ्कोच, डर, अविश्वास, अनिश्चितता छतासुल्ल हुँदै थियो। म मार्फत नेपालमा रहँदा गरेका जागिरका तलबले घर भाडा तिरेर दैनिक खाजा खर्च जोहो गर्न हम्मे हम्मे परेको नमिठो अनुभव बोल्दै थियो। फिनल्यान्डमा सरकारले कमसेकम शिक्षा र स्वास्थ्यमा हात थापेको थियो, जुन नेपालमा अझै कल्पना बाहिरको कुरा थियो। सन्चो नहुँदा पानी तताएर दिने मान्छे हुनु नै ठुलो हो बाबु। उता बसेर तिमीहरूले त मेरो सन्चो बिसन्चो पनि थाहा पाउन मुस्किल छ। त्यही कुराको सधैँ चिन्ता हुन्छ। आधी मन यहीँ हुन्छ, न पुरै उताको हुन सकिने न यताको। विदेश गएर न घर न घाटको भए जस्तो लाग्छ बेला बेलामा। चाँडो मर्न पाए तँलाई नि चिन्ता हुन्थेन, मलाई नि मेरा लागि फर्केलास् भन्ने आशा हुन्थेन। संवाद यहाँ पुग्दा म निशब्द भएको र आमा आँसुमा चुर्लुम्म डुबेको सम्झिएँ। के आमा सधैँ अझै रुँदै हुनुहुन्छ होला? हेर्न जानुपर्छ कि? होस्, निदाउनु भयो होला। यस्तै अनेक विचारहरूको उठबस हुँदाहुँदै गर्मीले गलेको म कति बेला पो निदाएछु। रातभरि कोठाको बत्ती बलेको बलै भएछ। बिहान उठ्दा बत्ती बेझ्वाकमा बलेको देख्दा सोचेँ, कुलमान नआएको भए निभाउन सम्झिराख्नै पर्थेन, आफै निभिरहन्थ्यो बत्ती। Not Kulman. सबेरै उठी नुहाएर तयार भई आमा र म पशुपति गयौँ। पशुपतिमा सदाझैँ मौनता र कोलाहल मिलेर बसेका थिए। मन्दिरतिरबाट घण्ट, शङ्ख र जय शम्भो गुन्जिरहेको थियो। मन्दिर तल बागमती मधुरो स्वरमा सुसेल्दै थिइन्। केही पर मानिसले अत्यन्त जतनले स्याहार सुसार गरेको देहले धुवाँ र खरानीको स्वरूप लिँदै थियो। मलामी आएकाको पीडाबाट बेपरवाह क्षणभङ्गुर जीवनबाट मुक्ति पाएका मृत देवहरू भने ब्रह्मनालको लाइनमा थिए। हामीले त्यही बागमती नदीको पल्लो किनारमा पशुपतिनाथ मन्दिरको छायामुनि बसेर बुबाको श्राद्धको कर्मकाण्ड सम्पन्न गर्यौँ। गुरुले अराए अनुसार अन्त्यतिर दुनामा फूल राखी र बत्ती जलाई बागमतीमा बगायौँ। मलाई यहाँ जल्न मन छ, आमा पारी भइरहेको दाह संस्कारलाई इङ्गित गरेर भन्दै हुनुहुन्थ्यो। सेम पिन्च, मैले मनमनै सोचेँ। वैदिक परम्पराअनुसार गरेस्। मेरो सहकारीले पनि किरिया खर्च दिन्छ, त्यो पनि लिन नभुलेस्। म अरू सम्झेका कुराहरू आफ्नो डायरीमा लेखेर राख्दै गरौँला। श्राद्ध सकेर बागमती किनारमा विश्राम लिँदा आमा मलाई आफ्नो प्रस्थानपछिको आवश्यक तयारी कक्षा लिँदै दिँदै हुनुहुन्थ्यो। म एक्लै सकुन्जेल गर्नेछु, नसक्ने हुनुभन्दा पहिले नै जान पाम प्रभु, यिनीहरूलाई सताएर जानु नपरोस्, कृपा गर। मन्दिरतर्फ प्रणाम गर्दै त्यस्तो कामना गर्नुभयो। जहाँ छौ त्यहाँ प्रगति गर, सन्तुष्ट हौ, मेरो आँसुले तिम्रा बाटा कहिले पनि रोक्ने छैनन्। आमाले यी सब मलाई पशुपतिनाथलाई साक्षी राखेर सुनाउनुभयो र मैले फेरि अघिल्लो रातझैँ चुपचाप सुनिरहेँ। आमाका वचन सकिँदै गर्दा अघि टपरीमा राखी बागमतीमा बगाएको दियो हामीभन्दा टाढा तल तिलगङ्गातिर लम्किरहेको थियो। म आफूलाई त्यही दियो ठान्दै थिएँ। आमाले फिनल्यान्डतिर बग्ने नदीमा दान दिई बगाएको, उल्टो धार फर्केर आउन नसक्ने गरी। पशुपतिमा रहँदाको पुरा समय त्यही नजिक पर्ने एयरपोर्टबाट हामीमाथिको आकाशमा एकपछि अर्का विमानहरू ठुलो आवाजमा गर्जिँदै हतारमा नेपाली आकाशमाथि उड्दै थिए। ती विमानहरूमा पक्कै म जस्तै अभिमन्युहरू अनन्त चक्रव्यूहमा प्रवेशार्थ खादा र निधारमा टीका लगाई उड्दै थिए। प्रिय श्रोता, नेपाली साहित्यका यी र यस्तै अन्य कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।